हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, प्रधानमन्त्री केपी ओली सधैँभरि आफ्नो पदीय दायित्व र पदीय मर्यादालाई पनि बेवास्ता गर्दै अनसन बोल्ने, गर्नुपर्ने काम नगर्ने अनि जे पाए त्यही गर्ने, एउटा पदीय गरिमालाई समातेर राख्न नसक्ने, आफ्नो बोलीमा कन्ट्रोल गर्न नसक्ने, देशका कानुन र संविधान नमान्ने, आफू मात्रै सर्वे सर्वा भएर यो देशमा आफूलाई कानुनभन्दा माथि सम्झिने अनि आफ्नो बोलीलाई सधैँभरि हास्य व्यङ्ग्य, उखानतुक्का र जनता हँसाउने एउटा व्यङ्ग्यकार र एउटा हास्य कलाकार जस्तो भएर सधैँभरि विवादमा तानिनका कारणले गर्दाखेरि आज प्रधानमन्त्री केपी ओलीको पद साँच्चीकै रूपमा धरापमा परेको छ। साथीहरू, प्रधानमन्त्री केपी ओलीले विश्वासको मत नलिएका कारणले गर्दाखेरि आज सर्वोच्च अदालतले प्रधानमन्त्री केपी ओली, राष्ट्रपतिको कार्यालय, संघीय संसदको कार्यालय, सभामुख लगायतलाई विपक्षी बनाई आदेश जारी गरेको छ। साथीहरू, गत असार 22 गते नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरेको थियो र नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री भएका अरुण कुमार चौधरीले राजीनामा दिएका थिए। त्यस्तै असार 31 गते उपेन्द्र यादव समूहले पनि सरकारलाई दिएको समर्थन फिर्ता गरेको थियो। तर कानुनलाई र संविधानमा उल्लेख भएका कुरालाई बेवास्ता गर्दै प्रधानमन्त्रीले कानुनको र न्यायको धज्जी उडाउँदै विश्वासको मत लिनु भएन। साथीहरू, संविधानको धारा 102 मा प्रष्ट रूपले उल्लेख भएका कुराहरूलाई बेवास्ता गर्दै प्रधानमन्त्री केपी ओलीले संविधानका धारालाई पनि धज्जी उडाउँदै आफू अगाडि बढिसकेपछि अधिवक्ता सुरेन्द्र केसीले प्रधानमन्त्रीले संविधानको धारा र संविधानलाई उल्लङ्घन गरेको भन्दै प्रधानमन्त्री र यो सरकारलाई काम चलाउ घोषित गर्नका लागि सर्वोच्चमा रिट दायर गरेका थिए। साथीहरू, उक्त रिटमा फैसला सुनाउँदै न्यायाधीश सुनिल कुमार पोखरेलले संविधानको धारा 100 को उपधारा 2 प्रधानमन्त्रीका लागि ऐच्छिक हो या बाध्यकारी हो, त्यो धारामा उल्लेख भएका संविधानका बुँदाहरूलाई कुल्चेर अगाडि बढ्ने सरकारलाई कामचलाउ घोषित गर्ने या नगर्ने भनेर सरकारलाई आदेश जारी गरेको थियो। अनि दुवै पक्षलाई मेलमिलापका लागि र छलफलका लागि हिजो मंगलबार सर्वोच्च अदालतमा बोलाइएको थियो। साथीहरू, हिजो सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण इजलासले सरकारका नाममा, राष्ट्रपतिका नाममा, संघीय सांसदका नाममा र सरकारलाई समर्थन दिएर फिर्ता गरेका पार्टीका नाममा आदेश जारी गरेको छ। साथीहरू, सर्वोच्चले जारी गरेको आदेशमा वर्तमान सरकार 2081 असार 31 मा गठन हुँदाको बखत पेश भएको दलहरूको समर्थन पत्र राष्ट्रपति कार्यालयबाट झिकाउने, त्यस्तै 2081 साउन 6 मा सरकारलाई समर्थन दिने दलहरूको मत संख्या संघीय संसदको सचिवालयबाट झिकाउने, अनि त्यस्तै 2081 साउन 6 मै नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी उपेन्द्र यादव समूह र जनता समाजवादी पार्टी अशोक राई समूहले सरकारलाई दिएको समर्थन पत्र उक्त पार्टीका कार्यालयबाट झिकाउने आदेश दिएको छ। साथीहरू, उक्त आदेश न्यायाधीशहरूको पूर्ण बेन्च तिलप्रसाद श्रेष्ठ, श्रीकान्त पौडेल, महेश शर्मा पौडेल र नृपज्योत निरौलाको बेन्चबाट जारी भएको। साथीहरू, ख्याल ख्यालमा प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा परेको छ। यो वास्तवमै गम्भीर मोडतिर गइरहेको छ। यसलाई ख्याल ख्यालमा लिएर अगाडि बढ्नु र ख्याल ख्याल र ख्याल ठट्टा सम्झिनु प्रधानमन्त्री केपी ओलीका लागि अभिशाप सिद्ध भएको छ। साथीहरू, प्रधानमन्त्री केपी ओली वास्तवमै सधैँभरि ख्याल ठट्टा गर्ने, रमाइलो गर्ने, हाँसी मजाक गर्ने, विषयको गम्भीरतालाई कहिले पनि नबुझ्ने अनि सधैँभरि एउटा बकमफुसे कुरा गरेर अगाडि बढ्ने आदतले गर्दाखेरि प्रधानमन्त्रीको जुन लोकप्रियता थियो, जुन फेम थियो, त्यो इज्जत आज माटोमा मिले जस्तो भएको छ। प्रधानमन्त्री केपी ओली आफूले आफूलाई के सम्झिनुहुन्छ यो देख्दा र यस्ता कुराहरू सुन्दाखेरि अचम्म लागेर आउँछ। साथीहरू, सरकारलाई र जनतालाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई र सामान्य जनतालाई, संसदहरूलाई नेपालको संविधान एउटै छ र एउटै कानुन लाग्छ। तर प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्दा पनि प्रधानमन्त्रीले त्यस विषयमा चासो नराख्नु र ती विषयलाई गम्भीर रूपले नलिनु आज प्रधानमन्त्रीका लागि अभिशाप सिद्ध भएको छ। साथीहरू, सर्वोच्च अदालतसँग सरकारलाई काम चलाउ घोषणा गर्नलाई यथेष्ट प्रमाणहरू प्रधानमन्त्री केपी ओलीले आफै प्रदान गर्नुभएको छ। उहाँले विषयको गम्भीरतालाई कहिले पनि नबुझिकन, संविधानमा उल्लेख भएका बुँदाहरूलाई नटेरिकन आफू सर्वेसर्वा र संविधान र कानुनभन्दा माथि सम्झिनका कारणले र आफ्नो दम्भ र घमण्डका कारणले गर्दाखेरि आज वास्तवमै केपी ओली प्रधानमन्त्रीको पद वास्तवमै धरापमा परेको छ। यदि भोलि सर्वोच्च अदालतको आदेशले प्रधानमन्त्री काम चलाउ भए भने यो देशमा एउटा नयाँ नजिर बस्छ। नयाँ नजिर बसाउनु पनि पर्छ। हाम्रो देशमा कानुन सबैका लागि समान हो भन्ने कुरा सर्वोच्चको यो नजिरले प्रष्ट पार्न सक्नुपर्छ। कानुन नमान्दाखेरिको हविगत के हुन्छ भन्ने कुरो प्रधानमन्त्री र ठुला नेताहरूलाई पनि सचेत गराउन सक्नुपर्छ। अर्को अचम्मको कुरो के छ भने साथीहरू, प्रधानमन्त्री केपी ओली आफ्ना सल्लाहकारहरूको एउटा जम्बो टिम लिएर बस्नु भएको छ। ती जम्बो टिममा सबै प्रधानमन्त्रीको चाकडबाजी गर्ने र प्रधानमन्त्रीको चरण वन्दना गर्नेदेखि बाहेक अरू कोही पनि छैनन्। प्रधानमन्त्री केपी ओलीलाई एउटा साँचो र यथेष्ट सूचना दिने व्यक्ति र साँचो र सत्य सल्लाह दिने व्यक्तिहरू त्यहाँ कोही पनि छैनन्। प्रधानमन्त्री केपी ओलीले सम्पूर्ण आफ्नो टिममा झोले र टट्टुहरू मात्रै नियुक्त गर्नुभएको छ। उहाँले जे बोल्यो त्यो शिरोधार्य गरेर हिँड्ने र उहाँले बोलेका कुराहरू काट्नै नसक्ने टिम उहाँसँग छ। अनि प्रधानमन्त्री केपी ओली कुन हिसाबले र कसरी अगाडि बढ्न सक्नुहुन्छ? साथीहरू, यही हुन्छ प्रजातान्त्रिक व्यवस्थामा आलोचना र फरक विचारलाई पनि बुझेर अगाडि बढ्नु नै प्रजातन्त्र हुन्छ। प्रधानमन्त्री केपी ओलीको सोच सधैँभरि आफ्नो निरङ्कुशता र आफूभन्दा जान्ने र आफूभन्दा ठुलो मान्छे कोही पनि छैन र आफूले बोलेका कुराहरू सधैँ सत्य र अकाट्य हुन्छन् भन्ने उहाँको दम्बी सोच, घमण्डीपनका कारणले गर्दाखेरि प्रधानमन्त्री सधैँभरि आलोचनाको शिकार र सधैँभरि समस्यामा पर्नुको कारण यही हो। उहाँले पार्टीमा पनि फरक मत र फरक विचार राख्ने व्यक्तिहरूलाई जसरी लात मारेर निकाल्दै हुनुहुन्छ, यसको दुष्परिणाम भोलि उहाँले नै भोग्नुहुन्छ। आलोचना गर्ने व्यक्ति विरोधी मात्रै हुँदैन, आलोचना गर्ने व्यक्ति त्यो व्यक्तिलाई सचेत पनि गराइराखेको हुन्छ। आलोचनाबाट कुनै पनि व्यक्तिले सिक्नुपर्छ। आलोचनाबाट डराएर भाग्ने र आलोचनाबाट तर्सिने, आलोचना गर्दा रिसाउने व्यक्तिहरू प्रजातान्त्रिक हुनै सक्दैन। जो व्यक्ति आलोचनाबाट डराउँछ, जो व्यक्ति सकारात्मक आलोचना सुन्नै चाहँदैन, त्यो व्यक्ति निरङ्कुश हो। त्यस्ता व्यक्तिहरू प्रजातान्त्रिक व्यवस्थामा फल्न र फुल्न सक्दैनन्। साथीहरू, प्रधानमन्त्री केपी ओलीको वास्तवमै पद धरापमा परेको छ। साथीहरू, सर्वोच्च अदालतको पूर्ण बेन्च तिल प्रसाद श्रेष्ठ, श्रीकान्त पौडेल, महेश शर्मा पौडेल र नृपध्वज निरौलाको बेन्चले सरकारलाई 7 दिनभित्र यसको निराकरण गर्न आदेश दिएको छ र यदि यो आदेश पालना भएर पूर्ण बेन्चबाट फैसला भयो भने प्रधानमन्त्री केपी ओलीको पद जान्छ र उहाँ काम चलाउ बन्नुहुनेछ। साथीहरू, अनि हाम्रो देशमा कानुन र न्याय मान्नलाई प्रधानमन्त्रीलाई सर्वोच्चले आदेश दिनुपर्छ अनि प्रधानमन्त्रीका सल्लाहकारहरू टट्टु भएर, झोले भएर र उहाँको नोकर भएर उहाँका अघि पछि बस्ने र उहाँलाई सही सल्लाह नदिने र उहाँलाई सही विचार दिन नसक्ने एउटा गुलामहरूको झुन्ड भएर बसेको छ। अनि हाम्रा देशका प्रमुख प्रशासकले नै संविधान र कानुनको धज्जी उडाइसके पछाडि यो देशमा कानुन र न्याय कसले मान्दिने? साथीहरू, के प्रधानमन्त्री केपी ओलीको पद साँच्चीकै धरापमा परेको हो, पर्छ या पर्दैन? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।